नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र माया अधिकारीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
पाठेघरको क्यान्सर रोक्ने खोप भेरी अस्पतालमा यही 27 गतेबाट लगाइने। भेरीमै रेडियोलोजी उपकरण उपलब्ध तर जनशक्ति अभाव।
17औं मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस सरोकारवालाबाट स्थानीय तहको भूमिका खोजिँदै।
फिजियोथेरापी भरपर्दो उपचार विधि बन्दै यातायात कार्यालय कोहलपुरमा सार्न माग।
र बाँसगढी बर्दियाका कर्मचारीले निजामती दिवस नमनाउने निजामती कर्मचारी विधेयकको प्रतिवेदन पेश। पश्चिम डायरीको सुरुमा पाठेघरको क्यान्सरको रोक्न खोप आएको प्रसंग छ। नेपालमा महिलालाई हुने क्यान्सर मध्ये सबैभन्दा बढी हुने क्यान्सर हुने अंग पाठेघर हो। सरकारले त्यसको न्यूनीकरणका लागि देशका विभिन्न जिल्लामा खोप अभियान शुरू गर्ने भएको छ। 14 वर्ष पुगेर 15 वर्ष नकटेका किशोरीलाई लगाइने उक्त खोप हाल रहेको उक्त उमेर समूहका किशोरीको जनसंख्याको अनुपातमा निकै कम रहेको बताइन्छ। यद्यपि स्वास्थ्य कर्मीहरूले पाठेघरको क्यान्सर विरुद्धको प्रभावकारी रहेको खोप अभियान शुरूआत हुनु सकारात्मक रहेको र निरन्तरता पाउनुपर्ने बताउँछन्। सरकारी तथ्याङ्क अनुसार सन् 2020 को प्रतिवेदन अनुसार 2244 जना महिलामा पाठेघरको मुखको क्यान्सर देखिएकोमा 1493 जना 66.5% को मृत्यु भएको छ। पाठेघरको मुख क्यान्सरले 35 वर्षदेखि 64 वर्ष उमेर समूहका महिलामा धेरै हुने गरेको छ। सरकारले देशैभरिका विभिन्न अस्पतालबाट पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी लगाउन 20,000 डोज भित्र्याइसकेको छ। तर एकजनालाई 2 डोज लगाउनु पर्ने उक्त खोप हाल 10,000ले मात्रै पाउनेछन्। यही भदौ 27 गतेदेखि भेरी अस्पताल नेपालगंजमा पनि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी लगाइने अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवनजङ रायमाझीले जानकारी दिनुभयो। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
सामाजिक सरोकार मञ्च कोहलपुरले यातायात कार्यालय कोहलपुर सार्न माग गरेको छ। हाल नेपालगंजमा रहेको उक्त कार्यालय सार्न माग गर्दै नगर प्रमुख पूर्णप्रसाद आचार्यलाई बिहिबार ज्ञापन पत्र बुझाएको मञ्चका संयोजक राजेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। कोहलपुर क्षेत्रको विकास र समृद्धिका लागि नगर प्रमुख आचार्यले प्रदेश सांसद, संघीय सांसद र प्रदेश र संघीय सरकार तथा राजनीतिक दलका प्रतिनिधिहरूसँग समन्वय गरी आफ्ना माग पूरा गर्न मञ्चले आग्रह गरेको छ। स्वास्थ्य बीमाको सिफारिस कोहलपुर नगर अस्पतालबाट गर्ने व्यवस्था मिलाउन, दाह संस्कार घाट राप्ती सोनारी 2 शमशेरगञ्ज स्थित राप्ती नदीमा व्यवस्थापन गर्न, यातायात कार्यालयको शाखा कार्यालय स्थापना गर्न र पार्क व्यवस्थापन गर्न माग गरिएको संयोजक श्रेष्ठले जानकारी दिनुभएको छ। पार्कमा चिडियाखाना, बाल उद्यान, वनभोज स्थल, जंगल, रिसोर्ट अवधारणा अघि सार्न माग गरिएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि स्थानीय तहको भूमिका प्रभावकारी हुनुपर्ने आवश्यकतामा जोड़ दिइएको छ। जिल्लामा मानव बेचबिखन तथा ओसार पसार कार्यलाई नियन्त्रण गर्नका लागि कुनै एक व्यक्ति तथा संस्थाले मात्रै कार्यक्रम गरेर सम्भव नभएकाले स्थानीय तहको प्रभावकारी भूमिका हुनुपर्नेमा जोड़ दिइएको हो। मानव बेचबिखन तथा राष्ट्रिय ओसार पसार विरुद्धको राष्ट्रिय दिवस 17औं राष्ट्रिय दिवसको अवसरमा नेपालगंजमा आयोजित जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले मानव बेचबिखन कार्यको जोखिम बढ्दै गएको र यसको नियन्त्रणका लागि स्थानीय सरकारले व्यवस्था गरिरहेको देखिएको भन्दै स्थानीय तहको सक्रियता र अपनत्व लिनुपर्ने कार्यक्रमका वक्ताहरूको भनाइरहेको थियो। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
स्थानीय तहका कर्मचारीहरूलाई निजामती कर्मचारीमा नसमेटिएको भन्दै निजामती दिवस मनाउन आवश्यक नरहेको बाँसगढी नगरपालिका कार्यरत कर्मचारीले बताएका छन्। उनीहरूले बिहिबार संयुक्त विज्ञप्ति जारी गरी स्थानीय तहका कर्मचारीहरूको सेवा सुविधा, वृत्त विकास तथा अधिकार लगायतमा विभेदपूर्ण मस्यौदा तयार भएको उनीहरूले बताएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 753 स्थानीय तहलाई परिपत्र गरेको सन्दर्भमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई निजामती कर्मचारीको परिभाषाभित्र नसमेटिएको विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहका कर्मचारीहरूले प्राकृतिक रूपमा समेत निजामती सेवा दिवस मनाउन उपयुक्त नदेखिएकाले भाद्र 22 गते मनाउँदै आएको निजामती सेवा दिवस बाँसगढी नगरपालिकामा कार्यरत कर्मचारीहरूले बहिष्कार गर्दै विरोध स्वरूप कालोपट्टि बाँध्ने निर्णय गरेका छन्। साथै उनीहरूले संघीय निजामती सेवा नभई एकीकृत निजामती सेवा ऐन ल्याउनु पर्ने, स्थानीय तहका कर्मचारीलाई समेत निजामतीको परिभाषामा समेट्नुपर्ने, कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भएका कर्मचारीको सन्दर्भमा एकपटकका लागि समायोजनलाई पुनरावलोकन गर्नुपर्ने लगायतका विभिन्न मागहरू अघि सारेका छन्। मिसन टुडेमा खबर लेखिएको छ।
कोहलपुर नगरपालिकाले स्थानीय मदिरा नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी कार्यविधि पारित गर्दै त्यसको कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। सरोकारवाला पक्षसँग कार्यविधि कार्यान्वयनका सवालमा भएको छलफल कार्यक्रमको आयोजना गर्दै नगरपालिकाले पालिका क्षेत्रमा मदिरालाई व्यवस्थित गर्ने प्रक्रियालाई अगाडि बढाएको हो। अब कुनै पनि व्यक्तिले इजाजत पत्र बेगर र इजाजत पत्र पाएकाले पनि इजाजत पत्रमा तोकिएको शर्त बाहेक मदिरा उत्पादन बिक्री वितरण गर्न नपाइने गरी कार्यविधि बनाइएको नगर प्रहरी प्रमुख वीरबहादुर थापाले बताउनुभयो। इजाजत पत्र प्राप्त व्यक्तिले बिहान 10 बजेदेखि राति 10 बजेसम्म मात्रै मदिरा बिक्री वितरण गर्न पाउनेछन्। थापाले भन्नुभयो, 18 वर्षदेखि मुनिका कुनै पनि बालबालिकाले मदिराको बिक्री वितरण र खरिद गर्न नपाउने गरी कार्यविधि बनाइएको छ। नगरपालिकाबाट इजाजत पत्र लिएको भए तापनि नगरपालिकाको स्वास्थ्य, शिक्षा, सरकारी कार्यालय, धार्मिक स्थल र पुरातात्विक महत्वका क्षेत्रहरूमा मदिराजन्य पदार्थ बिक्री वितरण निषेधित क्षेत्र घोषणा गर्न सकिने कार्यविधिमा उल्लेख गरिएको छ। सार्वजनिक कार्यक्रम, सभा समारोह, मेला महोत्सव, धार्मिक कार्यक्रम, शैक्षिक कार्यक्रम, खेलकुद भेला, सम्मेलन, गोष्ठी, कार्यालय, कन्सर्ट जस्ता कार्यक्रममा मदिरा सेवन तथा बेचबिखनमा प्रतिबन्ध लगाइएको छ। यस्तै किराना, खाद्यान्न, तरकारी, औषधि, मासु, कपडा, फलफूल लगायतका कुनै पनि पसलबाट मदिरा बिक्री वितरण गर्नमा समेत कार्यविधिले रोक लगाएको छ। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ। अब बाँकी खबर। वायु प्रदूषण नियन्त्रणका लागि नेपाल सरकारको ध्यानाकर्षण गराइएको छ। बाँकेका नागरिक समाजले दिन प्रतिदिन बढ्दै गएको वायु प्रदूषणको नियन्त्रणका लागि तत्काल पहल गर्न आग्रह गरिएको छ। सूचना र मानव अधिकार अनुसन्धान केन्द्रका उपाध्यक्ष कृष्ण मुरारी प्रसाद भट्ट नेतृत्वको समूहले बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसी मार्फत वन तथा वातावरण मन्त्रीलाई ज्ञापन पत्र पठाइएको छ। वायु प्रदूषण नेपाल विश्वकै तेस्रो स्थानमा रहेको सन्दर्भमा नेपाललाई नै स्वच्छ सफा वातावरण मैत्री बनाउनका लागि र नेपालको संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार 30मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ भई बाँच्न पाउने हक छ भनी वातावरणको हकको बारेमा व्यवस्था पनि गरेको छ। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय कृषि गणना 2078 को नतिजा सार्वजनिक गरेको छ। कृषि गणना 2078 अनुसार नेपालमा जम्मा 41,30,789 कृषक परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको छ। अघिल्लो कृषि गणना 2068 अनुसार 38,31,093 कृषक परिवारले 25,25,639 हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको थियो। यसैगरी यस कृषि गणना अनुसार नेपालमा जम्मा घर परिवारमध्ये 62% कृषक परिवार रहेको पाइएको छ भने अघिल्लो कृषि गणनाले यस्ता कृषक परिवारको प्रतिशत 71 देखाएको थियो। पछिल्लो जनगणना अनुसार मुलुकमा जम्मा घर परिवारको संख्या 66,66,000 रहेको छ। कार्यालयले विक्रमसम्म 2018 देखि हरेक 10-10 वर्षमा कृषि गणना गर्दै आएको छ। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
बाजुरामा उत्पादित स्याउ असोजमा सुर्खेत, नेपालगंज र धनगढी आइपुग्ने भएको छ। जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिका र बुढीनन्दा नगरपालिकाको स्याउ एकैसाथ 3वटा शहरसम्म ढुवानी गरिने भएको हो। कृषि ज्ञान केन्द्र बाजुरा र स्थानीयहरूले स्याउ ढुवानीमा 50-50% अनुदान दिने भएका छन्। जीआईजेडले स्याउका लागि आवश्यक पेटी सहयोग गर्ने भएको छ। जिल्लाको स्वामी कार्तिक गाउँपालिकाबाट 3500 पेटी र बुढीनन्दा नगरपालिकाबाट 1500 पेटी स्याउ ढुवानीका लागि अनुदान दिइने भएको छ। किसान आत्तिनु भएको छ, तर स्याउ तयार भएका छैनन्। असोजमा ढुवानी गर्दा ठिकै हुने देखिएको छ, ज्ञान केन्द्र बाजुराका निमित्त प्रमुख विक्रम भट्टले भन्नुभयो। बजार नपाएर बारीमै कुहिने स्वामी कार्तिक खापर गाउँपालिकामा फलेको 52,500 किलोग्राम स्याउ असोजमा सुर्खेत, नेपालगंज र धनगढी पुग्ने भएको हो। बुढीनन्दा नगरपालिकाबाट 22,500 किलोग्राम स्याउ शहरहरूमा बिक्रीका लागि ढुवानी गरिनु भएको छ।
भरिया खच्चर र ट्रक हुँदै बाजुराको स्याउ बजारसम्म आउने रहेको छ। बाजुराको स्याउ किसानले बारीमा 40 रूपियाँ प्रति किलोग्राम मूल्य पाउनेछन्। कृषि ज्ञान केन्द्र, गाउँपालिका र किसानको संयुक्त छलफलले ए ग्रेडको र बी ग्रेडको 40 तथा सी ग्रेड स्याउको मूल्य प्रति किलो 35 रूपियाँ तोकिएको छ। सदरलाइन.कममा खबर लेखिएको छ।
लुम्बिनी प्रदेश सभाको बिहिबार बसेको 24औं बैठकमा प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको प्रतिवेदन पेश भएको छ। प्रदेश मामिला तथा कानून समितिका ज्येष्ठ सदस्य सुखाधर पाण्डेयले विधेयकका विषयमा बनेको प्रतिवेदन सभामा पेश गर्नुभएको हो। यसअघि विधेयकमा दफावार छलफलका लागि प्रदेश मामिला तथा कानून समितिमा पठाएको थियो। समितिले उपसमिति गठन गरेर राय सुझाव समेत सङ्कलन गरेको थियो। सुझावको आधारमा प्रतिवेदन तयार पारिएको थियो। सभामा प्रतिवेदन पेश भएको 24 घण्टापछि बस्ने अर्को बैठकले विधेयक पास गर्न सक्ने प्रदेश सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभएको छ।
डुडुवा गाउँपालिकाले राजस्व अनलाइन प्रणाली सेवा शुरू गरेको छ। नेपाल सरकारको आधिकारिक पोर्टल अनुसार सञ्चित कोष व्यवस्थापन प्रणाली लागू गरेको हो। यो सेवा शुरू भएपछि अब गाउँपालिकाका सबै राजस्व अनलाइन मार्फत संकलन हुने गाउँपालिका लेखापाल नारायण प्रसाद सापकोटाले बताउनुभयो। लेखापाल सापकोटाका अनुसार गाउँपालिका अन्तर्गत सिफारिस दस्तुर र सबै राजस्व संकलनको कार्य अब अनलाइन मार्फत गरिनेछ। यो सेवा शुरू भएपछि आर्थिक कारोबार सरकारी अन्तर्गत सम्बन्धित सबै निकायले प्रत्यक्ष रूपमा हेर्न सक्ने छन्। बाँके जिल्लाका 8वटा स्थानीय तहमध्ये यो सेवा शुरू गरेको डुडुवा दोस्रो रहेको छ। पहिलो खजुरा र दोस्रोमा डुडुवाले यो सेवा सञ्चालनमा ल्याएको हो। अरू स्थानीय तहले पनि निजी सफ्टवेयर मार्फत रसिद काट्दै आएका छन्। यो प्रणाली लागू भएपछि अब राजस्व रकम दुरूपयोग, रकम जम्मा गर्ने ढिलाइ, दोहोरो बिलिङको समस्या अन्त्य हुने विश्वास लिइएको छ। पालिकाको राजस्व संकलनको कार्यलाई चुस्त दुरुस्त र आर्थिक पारदर्शितामा यो सेवाले प्रभावकारी कार्य गर्ने पालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताउनुभयो। अध्यक्ष चौधरीले यो सेवाले सेवाग्राहीलाई सहजताका सँगै छिटो छरितो र गुणस्तरीय सेवा प्रदान गर्ने बताउनुभयो। यो प्रणाली मार्फत संकलित राजस्व तत्काल बैंक खातामा जम्मा पनि हुनेछ। पालिकाका 6वटै वडाका वडा सचिव लगायतका कर्मचारीलाई सेवा सञ्चालन गर्ने बारेमा 2 दिने तालिम समेत प्रदान गरिएको छ। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
नेपाल घरबहाल उपभोक्ता मञ्च बाँकेले कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यलाई बिहिबार 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेपाल घरबहाल उपभोक्ता मञ्चका अध्यक्ष तिलक कार्कीको अध्यक्षतामा नगर प्रमुखलाई बुझाइएको ज्ञापन पत्रमा नगरपालिकाभित्र घर सटर भाडामा लिई व्यवसाय गर्दै आएका व्यवसायीहरूले नगरपालिकामा आफ्नो व्यवसाय दर्ता र नवीकरण गर्न आउँदा घरधनीले तिर्नुपर्ने बहाल कर पनि व्यवसायीबाटै तिराउने काम भएको जनाइएको छ।
नेपाली कंग्रेस बाँकेले पार्टीका केन्द्रीय सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणको घोर भर्त्सना तथा निन्दा गरेको छ। उसले यो जघन्य घटनालाई गम्भीरतापूर्वक लिएको छ। सभापति नारायण प्रसाद गौडेलले एक प्रेस विज्ञप्ति निकालेर यादवमाथि आक्रमण गर्ने व्यक्तिको पहिचान भएर पक्राउ पनि परिसकेको अवस्थामा निजमाथि कडा कारबाहीको माग समेत गर्नुभएको छ। बागेश्वरी पोस्ट.कममा खबर लेखिएको छ।
पश्चिम डायरीमा अब विचारको पालो। आज विचार हामीले कान्तिपुरबाट लिएका छौँ। राजनीतिमा पपुलिजम क्षणिक आनन्द हो, अन्ततः यसले लोकतन्त्रलाई धराशायी बनाउँछ भन्ने दृष्टिकोण मैले निरन्तर सार्वजनिक गरिरहेको छु। राजनीतिमा देखा परेको पपुलिजम वा लोक रिझाइले राज्यका अरू सबै अङ्ग प्रभावित हुन थालेका लक्षणहरू देखा पर्दै जान थालेका छन्। यसले लोकतन्त्रमा अरू चुनौती थपिँदै गएको आभास हुन थालेको छ। पपुलिजमको प्रभावले राज्यका संयन्त्रमा अन्य संवेदनशील अङ्ग र स्वयं प्रेस पनि मजैले प्रभावित भएको देखिन थालेको छ। पपुलिजमको हाउगुजी देखाई विकृति राजनीति र संवैधानिक अभ्यास कायमै राखेर युगौँ युगसम्म आफ्नो नियन्त्रणलाई निरन्तरता दिन र लोकतन्त्रका नाममा वंशवाद र गुटतन्त्र वा जीवनकालसम्म राज्य सत्ता र पार्टी सत्तामा रहिरहने प्रवृत्ति कुनै हालतमा क्षम्य हुन सक्दैन। आजको कान्तिपुरमा नागरिक स्वतन्त्रतामाथि गम्भीर खेलवाड शीर्षकमा टीकाराम भट्टराईले आफ्नो विचार लेख्नु भएको छ।
पश्चिम डायरीमा अब सम्पादकीयको पालो। मिसन टुडेमा सम्पादकीयमा लुम्बिनी सरकारको कछुवा गति शीर्षकमा लेखिएको छ। प्रदेश सरकारको औचित्य र आवश्यकतामाथि अहिले नेपालमा बहस भइरहेको छ। लोकतान्त्रिक गणतन्त्र स्थापनापछि पहिलो पटक नयाँ संविधान जारी भएपछि नेपालमा प्रदेश संरचना कार्यान्वयनमा आएको थियो। 2074 सालदेखि प्रदेश संरचना कार्यान्वयनमा आयो, तर छोटो समयमै केही समय पहिलादेखि नै प्रदेश संरचनाको आवश्यकता र औचित्यमाथि प्रश्न उठिरहेको छ। संघीय संसदमा पनि प्रदेश संरचनाको कुनै औचित्य नरहेको भन्दै खारेजीको माग समेत उठिसकेको छ। प्रदेशको संरचनामाथि प्रश्न उठाउने काम स्वयं प्रदेश सरकारले गरिरहेका छन्। जनतालाई राम्रो सेवा प्रवाह गर्न नसक्नु, सत्ताकै जोड घटाउमा सधैँ लाग्नु, लामो समयसम्म सरकार विस्तार नहुनु लगायतका कारणले प्रदेश संरचना प्रश्न र बहसको घेरामा छ। प्रदेश सरकारको काम कारवाही कस्तो भनेर लुम्बिनी प्रदेश सरकारलाई पनि हेरे पुग्छ। 5 महिनाको अवधिमा 2 मुख्यमन्त्री पाएको लुम्बिनी प्रदेश सरकारले अझै पूर्णता समेत पाउन सकेको छैन। नेपाली कंग्रेस संसदीय दलका नेता डिल्लीबहादुर चौधरी गत वैशाख 14 गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको छ। सरकार गठनको 4.5 महिना हुन लाग्दा समेत उहाँले सरकारलाई पूर्णता दिन सकिरहनु भएको छैन। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
पाठेघरको क्यान्सर रोक्ने खोप भेरी अस्पतालमा यही 27 गतेबाट लगाइने। भेरीमै रेडियोलोजी उपकरण उपलब्ध, तर जनशक्ति अभाव।
17औं मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस सरोकारवालाबाट स्थानीय तहको भूमिका खोजिँदै।
फिजियोथेरापी भरपर्दो उपचार विधि बन्दै यातायात कार्यालय कोहलपुरमा सार्नुपर्ने माग।
बाँसगढी बर्दियाका कर्मचारीले निजामती दिवस नमनाउने, निजामती कर्मचारी विधेयकको प्रतिवेदन पेश। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै राम र माया पनि बिदा हुन्छौं। आज भाद्र 22 गते शुक्रबार 8 सेप्टेम्बरका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।